टपमा पुग्नको लागि उहाँले जे पनि स्ट्रगलहरू गर्नुभएको छ। अनि उहाँको एउटा नेपाल रिप्रेजेन्टवाला भिडियो थियो, त्यो भिडियो हेर्दाखेरि पनि लाइक वाउ, हामी पनि त्यहाँसम्म पुग्न पाए हुन्थ्यो जस्तो फिलिङ आउँछ। एकदमै लाइक एकदम राम्रो के रिप्रेजेन्टेटिभ नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, त्यही भएर पनि उहाँले एकदम हेल्प गरिदिनु होला।
नेपालको एउटा चेली यतिसम्म पुग्नु भनेको सानो कुरा होइन, सो धेरै नै गर्व फिल हुन्छ।
सबैले भोट गर्नु होला, फेसबुकमा सेयर गरिदिनु होला, इन्स्टाग्राममा, ट्विटरमा, सबैमा।
Vote for Shrinkhala
please.
अगाडि नै छ क्यारे सबैभन्दा होइन। अब यसरी नै अब सबले भोट माया गऱ्यो भने जित्छ भने, जित्यो भने राम्रो पनि हो, हाम्रै लागि हो, अब नेपाली भनेर गर्व पनि हुन्छ।
किनभने उहाँले यत्रो हाम्रो देशलाई चिनाइराख्नु भएको छ अर्काको देशमा गएर। त्यसैले हामी सबै नेपाली जति पनि छौँ देश विदेशमा बसेको, उहाँलाई कम्प्लिटली सपोर्ट गर्नुपर्छ।
Please vote for Shrinkhala Khatiwada.
Vote for Shrinkhala Khatiwada please.
मलाई धेरै राम्रो लाग्यो, धेरै खुसी लागेको छ होइन। अब आफ्नो नेपाल उहाँ मिस वर्ल्डमा अब उहाँ भाग लिन होइन, धेरै खुसी लागेको छ।
भोट गर्नुपर्छ, नेपाल हाम्रो देशको लागि जिताउनुपर्छ।
उहाँलाई भोट गर्नको लागि प्लिज फेसबुक पेजमा गएर उहाँको पेज लाइक गरिदिनु होला, युट्युबमा सब्सक्राइब, लाइक सब सेयरहरू गरिदिनु होला, इन्स्टामा पनि फलो गरिदिनु होला।
यो हो लाल इन्टरटेनमेन्ट।
लाल इन्टरटेनमेन्ट हेरिराख्नु भएको दर्शकवृन्दलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यस नेपाल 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 भनेर हामीले संसारमै सुनिरहेका छौँ and the main reason is our beautiful हाम्रो देशको छोरी श्रृङ्खला खतिवडा। यस अहिले जुन भोटिङहरूमा र अरू एक्टिभिटिजहरूमा पनि जुनै भिडियोजहरू हेर्दा पनि वी सी नेपालको चिन्ह र यस अनि त्यो चिन्हमा हाम्रो नेपालीको छोरी यस Shrinkhala Khatiwada is there. So yes, तपाईँहरूले मिस वर्ल्ड नेपाल श्रृङ्खला खतिवडालाई भोट गर्नुभएको छ कि छैन? ओके, मैले रेस्पोन्सहरू बुझिसकेँ। गर्नुभएको छ कि छैन प्लिज तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ गरिसके गरेको छैन भनेर। एन्ड यस, भोट गर्नुभएको छ र अरू दर्शकवृन्दहरूलाई ला भोट कसरी गर्ने भनेर एकदमै क्युरियोसिटी छ भने पनि पक्कै पनि हामीले त्यो क्युरियोसिटीलाई पनि मेटाउने र त्यो क्युरियोसिटीलाई फुलफिल गर्ने हामी प्रयास गर्छौँ। सो यस, अब नेपाललाई रिप्रेजेन्ट गर्दै जानुहुन्छ। सो दर्शकवृन्दहरू जुन जुन चाहिँ हामी नेपाली व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले भोट गर्नुभएको छ कि छैन र उहाँले गर्नुभएको त्यो एक्टिभिटिजहरू आफ्नो देशलाई चिनाउने र त्यति राम्रो एउटा मुभमेन्ट लिएर जानुभएको छ, उहाँहरूको रेस्पोन्स कस्तो छ त हामी गएर सुनौँ र हेरौँ है त। नमस्ते ब्युटिफुल लेडिजहरूलाई।
नमस्ते।
नमस्ते। सो मिस वर्ल्ड नेपाल कतिको हेरिराख्नु भएको छ?
हेरिरहेछौँ।
हेरिरहेको छ,
हजुर, भोट कतिको गरिराख्नु भएको छ?
गरिरहेछौँ।
हजुर, कसरी गर्दै हुनुहुन्छ? के कुन कुन पेजमा गएर गर्दै हुनुहुन्छ?
मोबी स्टार एप डाउनलोड गर्ने, फेसबुकमा सेयर गर्ने, इन्स्टाग्रामहरूमा, ट्विटरमा।
अनि तपाईँले?
गरिरहेछ फेसबुकमा।
हजुर, सो हाम्रो देशलाई यति राम्रो रिप्रेजेन्ट गर्दै हुनुहुन्छ होइन, र संसारभरि नै नेपालको चर्चा सुनिआएको छ। सो यो न्युज सुन्दाखेरि कस्तो फिल हुन्छ?
आफूलाई आफूलाई कस्तो गर्व फिल हुन्छ, एउटा नेपालको एउटा चेली यतिसम्म पुग्नु भनेको सानो कुरा होइन, सो धेरै नै गर्व फिल हुन्छ।
प्राउड फिल हुन्छ,
हजुर, सो तपाईँलाई कस्तो लाग्छ कि अब यति संसारभरि नै एकदमै स्ट्रङ स्ट्रङ देशहरूबाट आएको छ र हाम्रो नेपाल पनि एउटा टप कन्ट्रीको रूपमा पनि प्रेजेन्ट भएको छ, ट्यालेन्ट देखिआएको छ होइन, सो कस्तो फिल हुन्छ?
एकदम एकदम प्राउड फिल हुन्छ। हाम्रो देशबाट होइन, पहिला पनि गइरह हो, अहिले पनि अब श्रृङ्खलालाई भोट गर्नुपर्छ सबैले होइन। त्यही भएर सबैले भोट गर्नु होला, फेसबुकमा सेयर गरिदिनु होला, इन्स्टाग्राममा, ट्विटरमा, सबैमा।
हजुर, सो यस,
सो त्यही भन्न चाहन्छु। त्यही हो, लाइक सेयर गरिदिनु होला र हाम्रो नेपालको सान हो, त्यसैले लाइक सेयर गरेर भोट गरिदिनु होला भन्न चाहन्छु।
सो उहाँलाई सबैलाई एकैछिन वेट गर्यो। नमस्ते, तपाईँलाई लाल इन्टरटेनमेन्टमा स्वागत छ।
नमस्ते, धन्यवाद।
So Miss World Nepal Shrinkhala Khatiwada नाम लिँदाखेरि कस्तो फिल हुन्छ?
एकदमै प्राउड फिल हुन्छ, अब हाम्रो नेपाल रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, सो एकदम प्राउड फिल हुन्छ।
हजुर, सो तपाईँले फर्स्ट क्वेसन, तपाईँले उहाँलाई भोट गर्नुभयो कि भएन?
गरेको।
कसरी गर्नुभयो? के के फर्मालिटिजहरू फलो गर्नुपर्ने रहेछ?
त्यो मोबस्टार डाउनलोड गर्नुपर्ने रहेछ, अनि त्यहाँनिर अब अरू देशको मान्छेहरू पनि हुँदो रहेछन् जो कन्टेस्टेन्ट एज अ कन्टेस्टेन्ट हुन्छन्। अनि त्यसबाट अब आफूले अब हामीले भोट गर्ने त श्रृङ्खला दिदीलाई नै हो, अनि उहाँको फोटोहरू सबै राइट स्वाइप गरेर लाइक गर्नुपर्ने रहेछ।
हजुर, एकदम फलो गरिराख्नु भएको छ।
हजुर एकदम।
सो अब उहाँको एनर्जी, उहाँको पर्फर्मेन्सले हामी नेपाली, सम्पूर्ण नेपाललाई यति प्राउड फिल गराइराख्नु भएको छ होइन। सो अब इन्सपिरेसन हुन्छ, वा कस्तो राम्रो काम गरिराख्नु भएको हुन्छ होइन। सो तपाईँको लाइफमा चाहिँ उहाँले त्यति राम्रो काम गरेर चाहिँ तपाईँलाई चाहिँ के के इन्सपायर भयो त?
के भयो भन्दाखेरि पनि अब यति राम्रो काम गर्दाखेरि त्यो टपमा पुग्नको लागि उहाँले जे पनि स्ट्रगलहरू गर्नुभएको छ। अनि उहाँको एउटा नेपाल रिप्रेजेन्टवाला भिडियो थियो, त्यो भिडियो हेर्दाखेरि पनि लाइक वाउ, हामी पनि त्यहाँसम्म पुग्न पाए हुन्थ्यो जस्तो फिलिङ आउँछ। एकदम एकदमै लाइक एकदम राम्रो के रिप्रेजेन्टेटिभ, त्यही हो।
हजुर। सो अब 9 घन्टा बाँकी छ फिनाले हुनको लागि होइन। सो जो दर्शकबिनहरू हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ र भोटको प्रक्रियाहरू पनि प्लिज भनिदिनुहोस् न।
भोट गर्ने कुरा भनेको त त्यही मोबस्टार एप डाउनलोड गर्ने हो, अनि त्यसबाट श्रृङ्खला दिदीको सबै फोटोहरू हेरेर राइट स्वाइप गरेर लाइक गर्ने हो। अनि त्यसरी उहाँको पर्सेन्टेज, भोटर पर्सेन्टेजहरू बढ्छ। उहाँलाई भोट गरिदिनु, उहाँलाई सपोर्ट गरिदिनु, नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, त्यही भएर पनि उहाँलाई एकदम हेल्प गरिदिनु होला, त्यही भन्न चाहन्छु म।
नमस्ते,
नमस्ते,
हजुरको शुभ नाम?
विदुर दाहाल।
मेरो नवीन नेउपाने।
हजुर, मिस वर्ल्ड नेपाल कतिको हेर्नु भएको छ, कतिको भोट गर्नुभएको छ?
हेरिराखेकै छौँ, भोट गरिराखेको छौँ।
भोट पनि गरिरहेछौँ।
हजुर। सो नेपाललाई यति संसारभरि नै यति राम्ररी चिनाउनु भएको छ होइन, यति ट्यालेन्ट, नेपालको सौन्दर्य एकदमै अब भिडियोमा पनि हेरिसकेका छौँ होइन, कस्तो लाग्यो तपाईँलाई इन्ट्रो भिडियोहरू?
मलाई धेरै राम्रो लाग्यो, धेरै खुसी लागेको छ होइन। अब आफ्नो नेपाल उहाँ मिस वर्ल्डमा अब उहाँ भाग लिन होइन, धेरै खुसी लागेको छ,
हजुर, तपाईँलाई कस्तो लाग्यो?
धेरै रमाइलो लागिरहेछ। अब
सो भोट को साथसाथमै अब नेपालले यति राम्रो काम गरिरहेको छ र तपाईँलाई चाहिँ नेपाली हुनुमा कतिको गर्व लागिरहेछ त?
धेरै गर्व लागिरहेछ।
हजुर, तपाईँलाई?
धेरै गर्व लागिरहेको छ, किनभने नेपालमा धेरै सौन्दर्यहरू छ।
सो जो जो दर्शकबिनहरू हेर्दै हुनुहुन्छ उहाँलाई पनि भोट गरिदिनको लागि प्लिज के भनिदिनुहोस् न।
भोट गर्नुपर्छ, नेपाल हाम्रो देशको लागि जिताउनुपर्छ।
उहाँलाई भोट गर्नको लागि प्लिज फेसबुक पेजमा गएर उहाँको पेज लाइक गरिदिनु होला, युट्युबमा सब्सक्राइब, लाइक सब सेयरहरू गरिदिनु होला, इन्स्टामा पनि फलो गरिदिनु होला। त्यति नै। Please vote for her Shrinkhala Khatiwada.
हजुर, thank you so much. So अहिले नेपाल मिस वर्ल्ड नेपालले जति चर्चा कमाइरहेको छ र यति प्राउड मोमेन्ट हामीलाई दिइराख्नु भएको छ, कस्तो फिल हुन्छ?
त्यो चाहिँ एकदम राम्रो हो नि होइन। हाम्रो देशको महिलाहरू त्यहाँसम्म पुग्नु नै हामीलाई ठुलो कुरा हो। अझ जिते त होइन धेरै राम्रो हुन्थ्यो, नाम नेपालको नाम माथि पुग्थ्यो, त्यही हो, खुसी लाग्छ।
हजुर हजुर हजुर। सो भोटिङमा पनि अब वर्ल्डमै नम्बर 1मा आउनु भएको छ मोबस्टारमा होइन। सो त्यस्तो राम्रो वर्ल्डबाटै फिडब्याक, त्यति राम्रो रेस्पोन्स, त्यति राम्रो माया पाउँदा कस्तो फिल हुन्छ?
हजुर। ए त्यो त एकदमै राम्रो हो नि। अब भोटिङहरू पाएपछि होइन राम्रै होला उहाँको क्वालिटीहरू है, राम्रो पनि छ, हामीले हेरेर हो, राम्रो छ, जिते धेरै राम्रै छ।
हजुर। सो भोटहरू कति गर्नु भइरहेछ?
अब भोट त मैले एक भोट चाहिँ गरेको थिएँ त्यो एप्स डाउनलोड गरेर, त्यही नै हो।
हजुर हजुर। सो जो दर्शकबिनहरू हेर्दै हुनुहुन्छ उहाँलाई पनि अझै श्रृङ्खलाजीलाई सपोर्ट गर्नको लागि, भोट गर्नको लागि एउटा अपिल गरिदिनुहोस् न।
ए हुन्छ, उहाँ चाहिँ एकदमै राम्रो हाम्रो आइडल हुनुहुन्छ होइन, नेपालबाट पहिलोचोटि वा पहिला भए पनि अहिले चाहिँ एकदमै राम्रो पाराले चाहिँ जानुभएको छ होइन, गरिदिनु होला राम्रोसँग। नेपाली महिलाहरूलाई त्यहाँसम्म पुगे महिलाकै विकास हुन्छ, उहाँ एउटा चाहिँ एउटा इन्सपिरेसन हुनुभएको छ है, अनि त्यही भएर गरिदिनु होला। Please everyone vote for Shrinkhala. Thank you.
नमस्ते।
नमस्ते to you,
हजुर, तपाईँलाई लाल इन्टरटेनमेन्टमा स्वागत छ।
thank you so much.
हजुर, सो मिस वर्ल्ड नेपाल श्रृङ्खला खतिवडाजीलाई फर्स्टमा क्वेसन सोध्नु पर्दा अब सबैलाई थाहा नै छ होइन, भोट गर्नुभएको छ कि छैन?
गरिरहेको छु, 2-3 ताल गरिसकेँ।
हजुर
उहाँलाई नै विनर बनाउने हो हाम्रो त्यही लक्ष्य हो। जब हामीले उहाँलाई विनर बनाएपछि मात्रै हामीले प्राउड फिल गर्छौँ, किनभने उहाँले यत्रो हाम्रो देशलाई चिनाइराख्नु भएको छ अर्काको देशमा गएर।
हजुर
त्यसैले हामी सबै नेपाली जति पनि छौँ देश विदेशमा बसेको, उहाँलाई कम्प्लिटली सपोर्ट गर्नुपर्छ, त्यही हो लक्ष्य हाम्रो।
हजुर हजुर। सो पहिलाको मिस नेपालहरू जुन फिमेलहरू हुनुहुन्थ्यो उहाँले पनि अब सिक्दै गर्दै अनि सबै दिँदै गर्दै अहिले श्रृङ्खलाजीले चाहिँ यति राम्रोसँग रेस्पोन्स दिइराख्नु भएको छ, यति राम्रो पर्फर्मेन्स दिइराख्नु भएको छ। सो नेपाललाई त्यति राम्रो रिप्रेजेन्ट गर्दाखेरि कस्तो फिल हुन्छ?
त्यो त प्राउड भइहाल्छ नि त पुरै। अब हाम्रो देशलाई होइन चिनाउने ट्राई गरिराख्नु भएको छ। एक त हाम्रो वीर गोर्खालीहरूले पनि चिनाइराख्नु भएको छ, उहाँले झन् अझै न्यू पोजिसनले चिनाइराख्नु भएको छ।
हजुर
यसमा उहाँलाई त मेरो धेरै नमस्कार छ सिस्टरलाई।
हजुर। सो तपाईँले त अब भोटिङ प्रक्रियाहरू तपाईँले थाहा पाउनुभयो र भोट गर्नुभयो होइन, जो दर्शकबिनहरूलाई चाहिँ कसरी भोट गर्ने, के प्रकारमा भोट गर्ने, प्लिज हेल्प गरिदिनुहोस् न।
अब त्यसमा भोट कसरी गर्ने भन्दा चाहिँ अब फेसबुक हामी 24 आवर्स चलाइरहेको हुन्छौँ होइन, त्यसमा अब कुनै ग्रुपबाट पनि सेयर गरिरहेको हुन्छ त्यो एप्सहरू, त्यसमा जाने, नत्र भएन भने एउटा त्यो के म्याप त्यो मोप स्टार त्यसमा जाने, टक्कसँग क्लिक गर्ने, त्यहाँनिर अब कति नम्बरमा हुनुहुन्छ क्लिक गर्ने, त्यस्तै आधारमा भोट गर्नुपर्छ।
हजुर, सो जो दर्शकबिनहरू हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
हाई दर्शकवृन्द, अल अफ you, तपाईँहरूले पनि सपोर्ट गर्नुहोस् उहाँलाई, हाम्रो सिस्टरलाई बनाउनुहोस् नेपालको विश्व वर्ल्ड सुन्दरी, यही भन्न चाहन्छु।
हेलो, नमस्ते।
नमस्ते,
कलेज ड्रेसमा देख्दैछु, कुन कलेजबाट हुनुहुन्छ?
म निम्स कलेजमा पढ्छु।
हजुर, सो अहिले वर्ल्डलाई नै हल्लाउने श्रृङ्खला खतिवडाजी मिस वर्ल्ड नेपाल यति ठुलो पेजेन्टमा गएर हाम्रो कन्ट्रीलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। सो भोट गर्नुभएको छ कि छैन फर्स्ट अफ अल?
मैले भोट गरिसकेँ।
हजुर, सो यति राम्ररी अब जुनै कन्टेक्स्टमा हेर्दाखेरि पनि सी is like सबैमा पोसिबिलिटी उहाँले मिस वर्ल्ड जित्नुहुन्छ, हाम्रो देशमा त्यो टाइटल लिएर आउनुहुन्छ भन्ने छ। सो कतिको इन्सपिरेसन कतिको दिनुभएको छ?
म त एकदम इन्सपायर भइरहेको छु। अब उहाँले गर्दै हाम्रो नेपाललाई रिप्रेजेन्ट गरिरहनु भएको छ। अब त्यही हो, चेन्जेसहरू धेरै ल्याइरहनु भएको छ। अब चेपाङ जातिलाई पनि अब वर्ल्डमै पुरै चिनाइरहनु भएको छ। त्यही हो, सबैले अब सपोर्ट गरौँ अनि चेन्ज जसले उसले मिस नेपालले जसरी चेन्ज ल्याएको छ नेपालमा, हामीले पनि त्यही गरौँ भनेर त्यही हो।
राम्रो, अब आफ्नो देशलाई चिनाइरहेछ बाहिर, अब धेरैले त नेपाल भनेर थाहा पनि छैन कसैलाई त, अनि उसले अब राम्रो पोजिटिभ दिइरहेछ नेपालको लागि पनि आफ्नो लागि पनि।
हजुर
अब उसको जितोस् भन्ने छ हाम्रो त, अब आफ्नो देशले जित्छ।
हजुर
Best of luck.
हजुर, सो भोट कतिको गरिराख्नु भएको छ
भोट भन्दा चाहिँ एकचोटि चाहिँ गरेको छ, अब यसो कमेन्टहरू सेयरहरू गरिदिएको छ अब फेसबुकमा, त्यही हो।
तपाईँले?
भोट गर्दैछु।
हजुर, सो नेपाललाई यति राम्रो रिप्रेजेन्ट गर्दै हुनुहुन्छ होइन? सो पहिला जुन पर्फर्मेन्सहरू हेरेको छ एकदमै अपग्रेड भएर आएको छ। सो त्यो पर्फर्मेन्स हेर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
पर्फर्मेन्स त मैले हेरेको छुइनँ, सरी।
जुन टप 30मा पुगिसक्नु भएको छ।
हजुर, त्यसको लागि गर्वको कुरा हो।
हजुर, तपाईँलाई कस्तो लाग्छ?
कस्तो लाग्छ? राम्रै लागिरहेछ। अब उसले जित्योस्, अब अहिलेसम्म त अब अगाडि नै छ क्यारे सबैभन्दा होइन। अब यसरी नै अब सबले भोट माया गऱ्यो भने जित्छ भने, जित्यो भने राम्रो पनि हो, हाम्रै लागि हो।
हजुर
अब नेपाली भनेर गर्व पनि हुन्छ, अब हामीलाई चिनाउने।
हामीलाई चिनाउने हो अन्तिममा त।
हजुर, सो जो दर्शकबिनहरू हेर्दै हुनुहुन्छ, अब 9 घन्टा मात्रै बाँकी छ फिनालेको लागि, सो के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई?
Please vote for Shrinkhala Khatiwada.
श्रृङ्खलाको लागि भोट गरिदिनुहोस्, अब जतिसम्म जिताउनै पऱ्यो आफैले होइन।
हजुर
अब हाम्रै नेपाली जितोस् भन्ने चाहनुहुन्छ भने चाहिँ भोट सक्दो राम्रोसँग हानिदिनु होला। ल thank you.
हजुर, thank you so much.
Please vote for her. Thank you.
Thank.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.